नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म सिनामङ्गलमा रहेको A1 party प्यालेसको मुख्य हलभित्र रहेको छु र जहाँ आज अर्थात् श्रावण 22 गते गैरीगाउँ सिनामङ्गल शक्तिनगरमा रहेको काठमाडौँ विनायक शिक्षालय, जसलाई केभीएस स्कुल कलेज भनेर पनि बुझ्नुहुन्छ, चिन्नुहुन्छ, केभीएसले आफ्ना कक्षा 11मा नयाँ भर्ना भएका विद्यार्थीहरूलाई केन्द्रबिन्दुमा राख्दै आज ओरेन्टेसन कार्यक्रम सम्पन्न गरेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ केभीएसका फाउन्डर प्रिन्सिपल सम्झना लामा सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब कार्यक्रम सम्पन्न भएको छ, कस्तो महसुस गर्नुहुन्छ यो समयमा सर?
अत्यन्तै यो एउटा जुन समयमा हामी आइपुग्यौँ, यो घडीमा आइपुग्यौँ, एउटा विद्यार्थीहरूको एउटा जुन कार्यक्रम जसले जुन हामीले एउटा निरन्तरताको रूपमा गर्नैपर्ने कार्यक्रम थियो, सम्पन्न गरेका छौँ। एकदम खुसी लागिरहेछ सर।
कार्यक्रम विशेषतः के के कुराहरूमा केन्द्रित रह्यो सर आजको कार्यक्रम?
खासमा चाहिँ यो अब हाम्रो मेन कार्यक्रमको उद्देश्य भनेको चाहिँ कक्षा 11मा जुन गत वर्षको एससी जुन सम्पन्न भएर पास भएका विद्यार्थीहरूले अलिकति उच्च तहको जुन पढाइको लागि विभिन्न ठाउँमा कलेजहरू जाने क्रममा हामी कहाँ पनि एउटा विद्यार्थीहरूको एउटा समूह प्रवेश गरेका छन् र त्यो प्रवेश गरेको विद्यार्थीहरूलाई हामीले अब औपचारिक रूपमा भर्ना मार्फत एउटा संस्थामा अथवा विद्यालयमा प्रवेश गराउने काम त गरिसकेका छौँ। एउटा संस्कृति पनि हो यो र हाम्रो जुन एउटा संस्कृतिलाई अगाडि बढाउने क्रममा र विद्यार्थीहरूलाई एउटा सुरुवातमै औपचारिक रूपमा क्लासरुममा बस्नुभन्दा पूर्व यो एकदम पहिलो कार्यक्रम हो जसलाई चाहिँ उनीहरूलाई एउटा स्वागत गर्नको लागि हामीले साङ्गीतिक प्रस्तुति, उनीहरूलाई एक किसिमको मोटिभेसनल स्पिकरहरूको सहभागिता, त्यसै गरी एउटा जीवनमा विभिन्न तहमा विभिन्न क्षेत्रमा चाहिँ सफल भएका व्यक्तित्वहरूको मन्तव्य लगायतका कुराहरूमा एउटा जीवन के हो भन्ने कुरा बुझाउने प्रयत्नमा हामीले यो कार्यक्रम आयोजना गरेको छौँ।
कार्यक्रममा को कसको उपस्थिति रह्यो आज?
कार्यक्रममा हामीले अब धेरैजना व्यक्तित्वहरू त हुनुहुन्थ्यो, तैपनि हामी माझ हुनुहुन्थ्यो, अब अतिथिको रूपमा हुनुहुन्थ्यो चाहिँ चर्च वरिष्ठ नृत्य निर्देशक चाहिँ हाम्रो महेश गोदार सर हुनुहुन्थ्यो। त्यसै गरी चाहिँ अन्य विभिन्न सङ्घ संस्था चाहिँ बाट व्यक्तिहरू हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ हामीले जुन निमन्त्रणा भन्दा पनि यो कार्यक्रममा एउटा उहाँहरूलाई निमन्त्रणा सँगसँगै यो कार्यक्रममा उहाँहरूको एउटा सफलताको कथा नै एउटा सेयर गर्नको लागि जस्तै हामी वित्तीय संस्थासँग चाहिँ सहभागी व्यक्तित्वहरू हुनुहुन्थ्यो। अनि त्यसै गरी चाहिँ अन्य क्षेत्रका पनि जुन व्यक्तित्वहरू जसले एउटा जीवनमा एउटा अनुभव सँगालेका व्यक्तित्वहरू हुनुहुन्थ्यो, त्यसै गरी अन्य विषयगत विशेषज्ञता, त्यसै गरी चाहिँ भोलिको दिनमा कलेजमा भिजिटिङ लेक्चरको रूपमा चाहिँ आउनुहुने व्यक्तित्वहरू लगायतका सम्पूर्णको उपस्थिति थियो सर।
समयावधि कति रह्यो सर कार्यक्रमको?
यो हाम्रो लगभग 1.5 देखि 2 घन्टाको प्रोग्राम हो सर। त्यसमा चाहिँ अब यो चाहिँ कक्षा 12 को विद्यार्थीहरूले स्वागत गर्ने कार्यक्रम पनि मिक्सअप भएको थियो। अनि कक्षा 12 का विद्यार्थीहरूले 11 को विद्यार्थीहरूको स्वागत गर्ने क्रममा कोहीले स्वागत मन्तव्य प्रस्तुत गरे, कोहीले चाहिँ केभीएसमा सँगालेका एक वर्षको एउटा अनुभवहरू प्रस्तुत गरे, कोही कोही विद्यार्थीहरूले आफ्नो नृत्य त्यसै गायन जस्ता कौशल्यहरू पस्केर चाहिँ यो चाहिँ अन्य खालको प्रोग्रामहरूमा लामो समय नभएको हिसाबले 1.5-2 घन्टामा हामीले प्रोग्राम सकाएको छौँ।
अब एसईको नतिजा सार्वजनिक र त्यसपछि उत्तीर्ण भइसके पश्चात केभीएसमा विद्यार्थीहरूले औपचारिक रूपमा केभीएसमा जोडिएका छन् सर। अब केभीएसबाट के अपेक्षा गर्ने एउटा विद्यार्थीले?
मैले अघि मन्तव्य क्रममा पनि भनेको थिएँ, सबै विद्यार्थीको लागि गन्तव्य सही गन्तव्य नबन्ला, तर केभीएसमा आइसकेका विद्यार्थीहरूले वास्तवमै उत्कृष्ट गन्तव्य हो र जसले केभीएसमा आइसके पछाडि पाउने मुख्यतः एउटा विद्यार्थीले हिजो कक्षा 10 सम्मको अध्ययनमा आफूलाई जसरी एउटा सङ्घर्ष मेहनत गरेर चाहिँ आफूलाई सफल बनाएर चाहिँ आज 11मा आउन सफल भएका छन्। यहाँ पनि पहिलो त गुणस्तरीय शिक्षामा हामी अत्यन्तै केही कुरामा कम्प्रोमाइज गर्दैनौँ र दोस्रो कुरो विद्यार्थीहरूमा रहेका जुन प्रतिभाहरूलाई हामीले चाहिँ एउटा सम्बोधन गर्ने क्रममा या विभिन्न खालका प्लेटफर्महरू सृजना गर्ने क्रममा चाहिँ हामीले केभीएसले त्यो कुरालाई पनि बाँकी राख्दैनौँ र आगामी दिनमा विद्यार्थीहरूलाई जुन खालको क्षेत्रमा रुचि अभिरुचि रहेका छन् र त्यसपछि केभीएसमा पढ्दै गर्दाखेरि अघि जस्तै आज एउटा छोटो कार्यक्रममा पनि धेरै व्यक्तित्वहरूले आफ्नो किसिमको चाहिँ सफलताको कहानीहरू सुनाउने र सँगसँगै त्यो सफलताको बाटोमा कसरी अगाडि बढ्ने भन्ने अनुभवहरू सेयर गर्नुभएको छ र भोलिको दिनमा क्लासरुमभित्र पनि एउटा पाठ्यपुस्तकको चाहिँ अध्यापन गराउने सन्दर्भ सँगसँगै चाहिँ त्यो विशेषबाट त्यो विषय विशेषज्ञता कसरी हासिल गर्ने र भोलिको दिनमा त्यसमा फ्युचर के छ भन्ने कुराको काउन्सिलिङ क्लासहरू पनि हामीले अगाडि बढाउनेछौँ र अन्य खालका विद्यार्थीको चाहिँ रुचि अभिरुचि अनुसारको क्षमताहरूलाई सम्बोधन गर्ने कार्यक्रमलाई पनि एकदमै हामीले जोरदारका साथ अगाडि बढाउनेछौँ। त्यसैले गर्दा केभीएसमा प्रवेश गरेका विद्यार्थीहरूले शिक्षा त्यसै गरी चाहिँ अन्य खालका विधाहरूमा जानको लागि अवसरहरूको पनि चाहिँ सबै किसिमको जुन अवसरहरू सृजना गर्ने भएकोले विद्यार्थीहरूले पक्कै पनि केभीएस आइसकेपछि पछुताउनु पर्ने अवस्था चाहिँ रहँदैन।
अब केभीएसमा कुन कुन विषयमा भर्ना भएका छन् सर विद्यार्थीहरू?
यो एउटा खुसीको कुरा हो सर। गत वर्ष पहिलो चाहिँ वर्ष हामीले कक्षा 11मा जुन विद्यार्थीहरूलाई भर्ना आह्वान गऱ्यौँ, गत वर्ष हामीले म्यानेजमेन्टमा चाहिँ विद्यार्थीहरूलाई भर्ना गरेको थियौँ भने यो वर्ष त्यो सङ्ख्यालाई अलिकति फरक, अब त्यही म्यानेजमेन्ट सँगसँगै अर्को एउटा फ्याकल्टी पनि थपेको छ। हामीसँग चाहिँ ह्युम्यानिटिजमा पनि विद्यार्थीको प्रवेश गरिसकेका छन्। यद्यपि हामीसँग अन्य खालका अन्य फ्याकल्टीहरू पनि छन् र अहिले भर्ना भएर अब क्लास सञ्चालन हुने भनेको चाहिँ गत वर्ष एउटा सेक्सन हामीले सुरु गऱ्यौँ र यो वर्ष दुईवटा सेक्सनमा हामी विद्यार्थीहरू अगाडि बढाइरहेका छौँ र अबको क्रममा चाहिँ आउन चाहने विद्यार्थीहरूको लागि नै विभिन्न किसिमका फ्याकल्टीहरू पर्छ र अब चाहिँ हामीले यो वर्षको लागि चाहिँ गत वर्षभन्दा दोब्बर सङ्ख्यामा र दुईवटा सेक्सनमा विद्यार्थीहरूलाई चाहिँ अगाडि बढाउँदैछौँ सर।
अब केभीएसमा पिजीदेखि कक्षा 12सम्मको एउटा अध्ययन गर्ने केभीएस एउटा शैक्षिक संस्थाको रूपमा रहेको छ सर। समग्र शिक्षामा केभीएसको उपस्थिति कस्तो देख्नुहुन्छ यहाँ चाहिँ?
यो एक किसिमको चाहिँ हामीले निरन्तरता चाहिँ जुन अगाडि बढाइरहेका छौँ, चाहिँ सानसानो लेभलको जुन जसलाई हामीले प्ले ग्रुपदेखि चाहिँ बिस्तारै त्यो क्लासको अवस्थाले हेर्ने हो भने लगभग 10 कक्षासम्म पुग्दा पनि 12-13 वर्ष विद्यार्थीले अध्ययन गरिसकेका हुन्छन्। त्यो सँगसँगै एउटा विद्यालयको संरचनाभित्र अहिले माध्यमिक तहको विद्यालयभन्दा हामी 12 कक्षासम्म पुगे तापनि एसईई परीक्षाको नतिजा, त्यसै गरी चाहिँ अहिले चाहिँ क्लास 8मै लिने परीक्षाहरूदेखि लिएर अन्य खालका विद्यार्थीहरूमा चाहिँ हामीले लिने परीक्षाहरूदेखि सबै कुरामा हेर्दा हामीले आफ्नो उत्कृष्टता कायम गरेकै छौँ। त्यसै गरी हामीले विद्यालयमै अध्ययनरत विद्यार्थीहरूलाई अन्तर्विद्यालय प्रतिस्पर्धाहरूमा पनि विभिन्न विधाहरूमा हामीले कतिपय ठाउँमा हामीले चाहिँ मेडल ट्रफीहरू चाहिँ हात पार्न सफल भएका छौँ। यसको अर्थ के छ भने अध्ययनरत विद्यार्थीहरू जो जो छन् उनीहरू शैक्षिक रूपमा पनि उत्कृष्टता प्रस्तुत गर्दै आएका छन् र अन्य खालका गतिविधि जस्तै यो विभिन्न खालका विधाहरू चाहिँ ड्रामा चाहे स्पोर्ट्सका कुराहरू होस्, त्यसै गरी नृत्यका कुराहरू होस्, अन्य विधाहरूमा पनि जहाँ गए पनि एउटा विद्यार्थीहरूले चाहिँ एउटा विद्यार्थी सिङ्गल विद्यार्थी अथवा चाहिँ विद्यार्थीको समूह जाँदाखेरि खाली हात फर्किनुपर्ने अवस्थाहरू छैन। यसको अर्थ हामी यो भन्न सक्छौँ कि शैक्षिक उत्कृष्टता कायम गर्दै अन्य खालका गतिविधिहरूमा पनि विद्यार्थीहरूलाई हामीले तिखार्दै र त्यो खालको अवसरहरू सृजना गर्दै र त्यो खालको अवसरहरूमा जाँदै गर्दाखेरि चाहिँ पुरस्कार चाहिँ ग्रहण गर्ने सम्मका विद्यार्थीहरू हामीसँग छन्। त्यो उत्पादनमा मेहनत गर्नुभएको छ जोसँग हामीसँग आबद्ध रहेका टिचिङ फ्याकल्टीहरू, जसले गर्दा चाहिँ अन्य अन्य विधाका गुरुहरू सबैजनाले विद्यार्थीहरूलाई त्यो खालमा सहयोग पुर्याउनु भएको छ र सँगसँगै त्यो विद्यार्थी जुन क्षमतावान विद्यार्थी छ र उनीहरूको क्षमता प्रस्फुटन गराउनको लागि हामीले जुन खालको साथ सहयोग अपेक्षा गर्छौँ अभिभावकबाट र उहाँहरूको पनि एउटा 100% यो खालको सहयोग रहेको छ। तसर्थ यो सबै अवस्थाहरूबाट हेर्दाखेरि हामीलाई सबैजनाको हातको चाहिँ सहयोग रहेको छ र त्यसै गरी विद्यार्थी स्वयंले जो गर्ने मान्छे हो, गर्ने विद्यार्थीहरू पनि त्यो खालको सक्रियताको रूपमा अगाडि बढेको छ र शैक्षिक उत्कृष्टतालाई पनि विद्यार्थीहरूले कायम राखेका छन्। त्यसले गर्दा विद्यार्थी र अभिभावक र शिक्षक सबैको एउटा सामूहिक एउटा मेहनतबाट चाहिँ केभीएसलाई शैक्षिक रूपमा अगाडि बढाउने क्रममा चाहिँ केभीएसको हाइट चाहिँ क्रमशः बढिरहेको छ सर।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
आजको कार्यक्रम विशेष जुन हामीले यो वर्षको लागि कक्षा 11मा विद्यार्थीहरूलाई स्वागत गऱ्यौँ म्यानेजमेन्ट र ह्युम्यानिटिज जुन फ्याकल्टी समूहमा र त्यो विषय अन्तर्गतका विद्यार्थीहरूको पढाइ हामीले जुन अगाडि बढाउने क्रममा एक किसिमको औपचारिक निर्देशन हामीले यहाँ दियौँ र भोलिका दिनदेखि हामी यो खालको कार्यक्रम भन्दा पनि अबको शैक्षिक कार्यक्रमहरूदेखि लिएर विद्यार्थीहरूलाई यो माहौल सृजना गर्ने क्रममा पनि हामी अगाडि बढ्नेछौँ र आजको कार्यक्रममा सहभागिता जनाउने सम्पूर्ण अतिथिगणहरू, त्यसै गरी विद्यार्थीहरू र जति पनि व्यक्तित्वहरू यहाँ पाल्नु भएको छ सम्पूर्णलाई धन्यवाद दिन्छु र सँगसँगै यो विचार चाहिँ केटिएम खबरबाट जुन सम्प्रेषण हुँदैछ केटिएम खबरको सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
एकदमै धन्यवाद। Thank you sir.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ विनायक शिक्षालय केभीएस स्कुल कलेजका फाउन्डर प्रिन्सिपल सम्झना लामा सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।